एउटा प्रश्न के आउँछ भने कहिले टेलिभिजनमा कथा सुन्दै गर्दा, युट्युबमा कथा सुन्दै गर्दा अथवा प्रत्यक्ष यहाँ आएर कथा सुन्दै गर्दा धेरै भक्तहरूको प्रश्न एउटा आउँछ, गुरुदेव प्राय प्राय धेरै जस्तो ठाउँमा जसको मनमा भगवानको अधिक भक्ति छ, जसले कसैको कहिले पनि केही नराम्रो होस् भनेर सोचेकै छैन, जो अति सहज छ, जो अति सरल छ, जो भगवानकै भरोसामा जिएको छ, भगवानलाई नै आधार मानेको छ, उनकै घरमा, उनकै परिवारमा, उनकै जीवनमा अझै धेरै कष्ट आएको, पीडाहरू थपिँदै गएको अनुभूति हुन्छ। किन यस्तो हुन्छ गुरुदेव? भगवानको भजन गर्नेहरूको जीवनमा त आनन्दै आनन्द, सुखै सुख हुनुपर्ने होइन र? भगवानले के त्यो भक्तको भावना बुझ्दैनन्? जो प्रभुको शरणागतिमा गएको छ, जसले भगवानलाई नै आधार मानेको छ, जसले सर्वस्व प्रभु ठाकुरलाई नै मानेको छ, जसले कसैको कुभलो चाहँदैन, जसले बरु आफूलाई कष्ट होस् तर अरू रमाएर रहुन्, सबैको राम्रो होस् भन्ने भावना जसको छ, थोरै रत्तिभर पनि कसैलाई मेरो कारणले दुःख दिनु नपरोस् भन्ने जसले भावनामा राख्छ, झन् त्यस्तै त्यस्तै व्यक्तिको जीवनमा अनेक कष्ट आउँछ, अनेक पीडा थपिन्छन्। आखिर किन यस्तो हुन्छ गुरुदेव? प्रश्न। यो प्रश्नको उत्तर श्री शुकदेवजी महाराजले भागवतको एकादश स्कन्धमा दिनुभएको छ। यस्तु मां भजते नित्यं वित्तं तस्य हराम्यहं करोमि बन्धु विच्छेदं सतु दुःखेन जीवनम। पहिलो कुरा त आफ्नो प्रारब्धको खेल पनि हुँदै हो। अर्को कुरा, जसको जीवनमा त्यस्ता भक्तहरूको जीवनमा त्यस्ता दुःख कष्टहरू आउँछन् नि, त्यो भगवानले दिएर आएको होइन, भगवानले दिएर आएको होइन। यहाँ यो जन्मको मात्र हिसाब किताब हुँदैन, जन्मौँ जन्मको हिसाब किताब हुन्छ हजुर। त भगवानलाई लाग्छ यो मेरो शरणागतिमा छ, यो मेरो बन्दैछ, हैन? यसका जीवनमा अनेक दुःखहरू थिए, अनेक प्रकारका केही कुसंस्कारहरू पनि थिए, यसको प्रारब्ध यस्तो छ। अब बिस्तारै थोरै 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 गरेर कति जन्मसम्म भड्काइरहने, कति जन्मसम्म यसलाई घुमाइरहने, ती जन्मौँ जन्मान्तरका ती कलुषितहरू एकैचोटिमा नष्ट गराइदिन्छु र मैले आफ्नो बनाउँछु भन्ने भगवानले सोचेर त आखिरी आफ्नो प्रारब्ध नभोगी हुँदैन, नभोगी हुँदैन। बस जन्मौँ जन्मान्तरको प्रारब्ध एकैचोटि जलाउन खोज्दाखेरि, भस्म गराउन खोज्दाखेरि त्यो कता कता कष्ट भएको हामीलाई अनुभूति हुन्छ। तर त्यो भगवानले दिएको होइन, आफ्नै प्रारब्ध हो। कसै कसैलाई भगवानले अति प्रिय बनाउनुहुन्छ, जन्मौँ जन्मान्तरको चक्र क्षणभरमा जलाएर भस्म गरेर आफ्नै काखमा, आफ्नै गोदीमा तुरुन्तै स्वीकार गर्नुहुन्छ है। कसै कसैका अनेक प्रकारका अझै केही छन् भने त बिस्तारै बिस्तारै। अर्को कुरा सामान्य भावले सोचौँ भने पनि भक्तिमा पनि परीक्षा हुन्छ अरे के हजुर, परीक्षा। अब परीक्षा जस्तो विद्यार्थी छ सोही अनुसारको परीक्षा हुन्छ। शिशु कक्षामा पढ्नेवाला विद्यार्थीलाई 11, 12 को क्वेसन सोधेर थाहा हुँदैन। भक्तिमा पनि त्यही अनुसारको जसको तीव्रता छ, जसको दृढता छ, सोही अनुसारको परीक्षा। यानि भगवानले त जन्माउँछ यतिसम्म एकैचोटिमा मैले त्यसका जन्मौँ जन्मान्तरका प्रारब्धहरूलाई म नष्ट गराइदिन्छु भनेर त्यसरी प्रभु परमात्माले आफ्नै प्रारब्धहरूलाई एकैचोटि नष्ट गराएर निर्मल र पवित्र बनाउँदाखेरि कहिले कहिले हाम्रो जीवनमा कष्ट थपिएको अनुभूति हुन्छ अरे। तर भगवानको वाणी छ, ददामी स्वपदम चापी देवानाम अपि दुर्लभम। त्यस्तो अवस्थामा पनि जसले डटेर भगवानको भक्तिमा हेय भावना नल्याइकन अझै प्रभुको शरणागतिलाई, अझै प्रभुको भक्तिलाई तीव्र बढाउँदै जान्छ, फेरि त उसलाई देवताहरूलाई पनि नमिल्ने त्यस्तो परम पद मैले प्रदान गर्छु। फेरि जन्म र मृत्युको चक्रमा फस्ने कुनै जरुरत नै छैन। त भगवान स्वयं आफैले ठाउँ ठाउँमा यस्ता भावहरू सङ्केत गर्नुभएको छ।